यो कति हो?
200।
200।
सस्तोमा दिनुहुन्छ यहाँ भनेर सबलाई प्रचार।
200 त के नै हो र हाम्रो लागि भनेर।
रातो मासु कस्तो छ? रातो सेतो?
रातो र सेतो दुइटै बराबर भयो।
ल अहिले चाहिँ म यहाँनिर बुद्ध सर्कोमा भर्खरै आइपुगिसकेको छु। अनि अब चाहिँ हामी चोकतिर जानेवाला छौँ। चोकतिर सपिङ गर्नुको लागि मासु ल्याउने छौँ अनि करेन्ट ल्याउने छौँ। अनि आज चाहिँ मस्तसँग बसेर खाने भनेर चाहिँ हाम्रो प्लान भएको छ होइन। हिजो रातभरि विश्वकप हेर्दाखेरि चाहिँ अब मान्छेको निन्द्रा हराम भएको छ होइन। अब आज चाहिँ एकदम आधा दिनमा चाहिँ मान्छे उठेर चाहिँ बसिरहेको छ। अब त्यसैको अब अलिकति रातिको कुरालाई चाहिँ आज अलिक अझै गफ गरेर चाहिँ समेटौँ भन्ने कुराले चाहिँ हामी यहाँनिर आज हाम्रो पार्टी चाहिँ हुँदैछ होइन। अब चाहिँ हामी चोकतिर चाहिँ सामान किन्नको लागि जानेछौँ अनि त्यस पछाडि हाम्रो त्यही प्रोसेस अगाडि बढ्नेवालामा छ है त। ल अहिले चाहिँ हामी यहाँ उर्लाबारी चोकमा चाहिँ करेन्ट किन्नको लागि आइपुगिसकेको छौँ। यहाँभित्र बुद्धले चाहिँ अर्डरको लागि चाहिँ भन्दैछ, किन्दैछ होइन। अब हामी हेर्नुपर्छ, यहाँनिर किन्नुपर्छ है त। के हो यस्तो पैसा?
पैसा छ यो के अरे बाटोतिर यसो राखिदिन्छु क्या, पैसा फन्डा चाहिँ के हो भने हिजो रातभरि वर्ल्ड कप हेऱ्यो।
डस्टबिनतिर राखिदिउँ न अनि विशाल राई।
विशाल
राई हजुर। यो कति हो?
200।
200।
सस्तोमा दिनुहुन्छ यहाँ भनेर सबलाई प्रचार।
200 त के नै हो र हाम्रो लागि भनेर।
अहिले यो चाहिँ अब पिरो खानुपर्छ अरे नि त, अनिलो पर्छ।
सकियो भयो।
पिरो त खानु पऱ्यो, सुतेको छैन जम्मा 2 घन्टा सुतिरहेको।
हिजो चाहिँ हाम्रो यतातिर चाहिँ फ्यान हो, फुटबलको फ्यान, त्यही भएर चाहिँ रातभर 4 बजीसम्म फुटबल हेरेको।
फाइनल हेऱ्यो।
अनिदो चाहिँ मेटाउनु पर्छ भनेर चाहिँ आज पिरो खाएर चाहिँ निन्द्रा हटाउने हाम्रो निन्जा टेक्निकमा चाहिँ जाँदैछ होइन। अब हेरौँ आज पिरोले निन्द्रा हट्छ भन्ने कुरा चाहिँ हामी डिबङ्क गर्दैछौँ हो कि होइन भन्ने कुरा चाहिँ। ल अब चाहिँ हामी यहाँनिर सधैँ चाहिँ आउने ठाउँमै यहाँनिर छिर्दैछौँ मासु किन्न। फेरि पनि
मासु दामी छ। ल यो चाहिँ करेन्ट त जसँग हालिदिने खाने जस्तो हालिदिने। कति लाने?
लगाउँ न पुग्ने गरी लगाउँ केजी।
1 केजी
के को लागि? हाम्रो त ननिकाल
यो के हो, खिला हो कि के हो यो?
रातो मासु कस्तो छ? रातो सेतो?
रातो र सेतो दुइटै बराबर भयो।
के छ अरे यहाँनिर हातमा के आइसक्यो?
आज चाहिँ यो हाम्रो स्पेसल भनेको चाहिँ च्वाचे अनि करेन्ट करेन्ट किन खाएको भन्दा चाहिँ फेरि नखानु होला तपाईँहरूले धेरै।
प्लस
आज चाहिँ हिजो रातिको अनिदो अलिक बेसी भयो अनि फ्रेस हुने कुरा चाहिँ पिरो अमिलो अब कागती लानुपर्छ होला।
हो।
अनि यो त्यस पछाडि भरि हेर्नु न।
हाम्रो बुद्ध सर चाहिँ फेरि हेल्थ कन्सियस मान्छे हो नि, फेरि हेल्थको बारेमा चाहिँ धेरै टिप्सहरू पनि उहाँलाई थाहा छ अनि जिम पनि गर्नुहुन्छ। त्यही भएर चाहिँ अघि नै भनिसक्नुभयो तपाईँहरू चाहिँ कम्ती खानु होला। हामी चाहिँ अब हाम्रो त अब यस्तै छ जिन्दगी। एकछिन ल ल अब जाँदैछौँ हामी। हाम्रो सामान मेन मेन सामानहरू किनिसक्यो, हाम्रो सपिङ भइसक्यो। अब हाम्रो अझै धेरै मेन कुरा चाहिँ पर बाँकी छ होइन त बुद्ध सर?
मेन कुरा चाहिँ बाँकी छ,
शीतल बनाउने कुरा चाहिँ परै हाम्रो नजिकै छ। ल हामी चाहिँ यहाँनिर अब मेन कुरा चाहिँ लिनको लागि यहाँनिर हामी आएको छौँ होइन। यहाँ पर्खिरहेको छौँ। यहाँ आन्टी चाहिँ मेन मान्छे, त्यो बनाउनु हुने मान्छे हाम्रो आन्टी चाहिँ तलतिर जानुभएको रहेछ कामतिर। त्यसैले चाहिँ हामी यहाँनिर एकैछिन पर्खाइमा छौँ। आउँदै हुनुहुन्छ यहाँनिर बहिनीले चाहिँ मम्मीलाई बोलाएर ल्याउँदै हुनुहुन्छ होला। अब ल्याउनुहुन्छ, भरुन्छ अनि खानुपर्छ, लग्नुपर्छ है त। ल हाम्रो पर्खाइ चाहिँ निकै लामो गइसक्यो यहाँनिर। आउनु बित्तिकै आन्टी टक्क घरमै रहनु भएको भए चाहिँ हामीले अघि नै लिइसकेर पनि गइसक्थ्यौँ। यहाँनिर आन्टी चाहिँ काममा निस्किसकेको भएर अलिक लामै कुराकानी गइसक्यो। ल आयो बल्ल। लु निकालौँ त पैसा। केही हुँदैन, हामी तपाईँकै नातागोता आफन्त, हामी पनि सोझै साधारण मान्छे भन्नु।
के अरे
ल आन्टीले चाहिँ ननिकाल्नु भन्नुभयो, ठिकै छ। अब तोङ्बा चाहिँ निकाल्छु नि त आन्टी। ल हाम्रो।
बुद्ध सर ह्याप्पी हो नि, पैसा रिटर्न आउँदैछ। ल हाम्रो पाउनुपर्ने चिज पाइसक्यो। अब चाहिँ हामीले केही मात्रामा राहत मिलेको महसुस भइरहेको छ।
जार
अनि यो लडिँदैन, च्याती भन्दा गयो त नि। ल अब चाहिँ हाम्रो इन्टरनेसनल सेफ विगत धेरै वर्षदेखि नै परिचय भइसकेको छ। अगाडिको भिडियोतिर पनि हाम्रो उहाँ बुद्ध, मिस्टर बुद्ध तामाङ सेफ। अब फेरि पनि हामीले इन्ट्रोडक्सन दिनु परिरहेन। अब सुरु भइसक्यो यहाँनिर। र म चाहिँ मसला विशेषज्ञ,
मसला विशेषज्ञ डाक्टर विशाल, डाक्टर विशाल।
ल मसला विशेषज्ञ डाक्टर विशाल भाइको मुलायम हातले अब मसला केलाउन सुरु गरिसकेको छ। यो लसुनलाई भुतालेर तक्लु बनाउनु पर्छ। त्यसपछि यसलाई सिलौटामा पिसेर यसको अनुहार खिच्याएर यहाँ चाहिँ हाम्रो 1 केजी मासु, राम्ररी हेर्नु होला, राम्ररी हेर्नु होला, थुक निल्नु होला एकैछिन भए पनि।
यसै प्रब्लम अर्को त धोकै छैन।
ल यो भिडियोमा पनि बास्ना आउने हुनुपर्ने हो कि खासमा, सबैले सुन्दै सुन्दै हेर्दा कस्तो मजा आउँथ्यो।
होइन, बास्ना आउने भिडियो बनाउँछौँ हामी।
अनि
अब जहिले सानो पाइरहेको छु मैले, त्यो भएर बजेन।
इन्ग्रिडियन्ट सब अब जाँदैछ,
यो हाम्रो फेरि छुट्टै खालको हुन्छ नि पौडाल चाहिँ।
हुनुपर्ने सबै।
अनि अब यहाँ अलिकति
ल करेन्ट चाउचाउ उम्लेको पानीमा छप्लक्क हालिदिउँ सरक्कसँग।
यसो गर्ने,
अलरेडी प्याकेट चाहिँ अनबक्स भइसकेको छ। यसरी हाल्ने, अब उमाल्ने, अनि त्यस पछाडि पेटभित्र उमाल्ने। ल अब चाहिँ एकैछिन खाली समयलाई चाहिँ सदुपयोगमा अब आफ्नो हातको प्रशंसा एकचोटि गरौँ।
सदुपयोग। यति गरेपछि कस्तो छोरी दिँदैन होला।
ओहो, यतिको हातले त चुम्नको लागि लाइन लाग्छ नि, लाइन।
पसिना यस्तो मेहनत।
अन्त
हेलो गाइज, हाम्रो चाहिँ फाइनली पाकिसकेको छ। यो पसिनै पसिना अघि देखिसक्नु भएको छ पकाउँदा कस्तो थियो, पकायौँ हामीले।
र सुरु गरियो अब। चेयर्स। सेलाम अब।
अलिक उयो भएको भने हुन्छ।
ल महिनौ बाद वर्ल्ड कप सके पछाडि चाहिँ हाम्रो यहाँ वर्ल्ड कप आज चाहिँ एकदम सेलिब्रेसन हुँदैछ।
हारेको बापत पनि विशाल सरको त
हारे पनि जे भए पनि हामीले पाउने केही होइन, तर ठिक छ, अब कहिलेकाहीँ हार स्वीकार्नुपर्छ भन्ने हामीलाई
यो अर्जेन्टिना हो त्यो विशाल सर।
हारे पनि खुसी हुन सिक्नुपर्छ भन न।
लाग्छ होइन। हामी एकदम र मान्छे हो
मासु चाख्यो, मासु पनि दामी नै पाकिरहेछ आज।
त्यो हो अनि कस्तो उयो भएको तिमी जस्तै लाग्यो क्या, सट्टै हाम्रो त छिर्यौँ।
म स्कुलबाट आउँदा विशाल गाउँ पसेको, दिउँसो 6-7 कुरा चाहिँ भइदिएको, तर आजै खाने भन्ने जस्तो थिएन।
On the spot.
खानु खानु।
यता।
हिजो के के घटना भयो अरे खासमा हाम्रो वर्ल्ड कपमा?
वर्ल्ड कपमा त्यही अब स्पेनले जित्यो, अनि अर्जेन्टिनाको फ्यानहरू पनि झगडा कति कति त गरेछन्। मेसेन्जर ए के अरे फेसबुकतिर देख्दै थिएँ अलिअलि। अब त्यस्तै त्यस्तै हो हुन त, अब फ्यान स्यान भन्छन् त्यो झगडा हेरेर हो नि, त्यस्तो चाहिँ फ्यान होइन तिनीहरू चाहिँ।
ती मान्छेहरूले चाहिँ तपाईँको तर्फबाट थोरै म्यासेज के छ त?
केही छैन, झगडा गर मर झुन्डी, अर्काको देशको लागि कहाँ के भइरहेछ त्यस्तो भइरहेछ भने के भन्ने त्यसलाई, नाटक होइन त भनेर चाहिँ भन्नु हुँदैन होइन। के हो भने साथीहरू, अब तिनीहरू जस्तो छ मैले त्यस्तै खालको रिप्लाई दिएको हो कि दुई चारजनाले मलाई रिस उठाइ पनि रहेछ, त्यही भएर तर के चाहिँ हो भने नि, वर्ल्ड कप भन्ने कुरा अनि यो सो भन्ने कुरामा जस्तै अब यो भनेको त मैले एकजनाको सपोर्ट गरेर मानिलिउँ, मैले ब्राजिलको सपोर्ट गरेँ, अर्कोले अर्जेन्टिना गरिरहेछ, अनि मैले अर्जेन्टिनाको सपोर्ट गरिनँ भनेर अर्जेन्टिनाले हार्ने होइन नि त।
Don't take it.
हिजोको कुरामा ल मैले स्पेनलाई सपोर्ट गरेँ अरे, मलाई मन पऱ्यो स्पेन, खतरा खेल्यो त। अब हामीले त खेल देखेर भन्यो नि त। त्यहाँ मेसी त मेसी छँदैछ, ल मेसी राम्रो हो, हामीले मेसीलाई नराम्रो भने होइन, तर अब हुँदा हुँदै पनि एउटा टिमलाई सपोर्ट गर्ने भनेर अब मैले स्पेनलाई सपोर्ट गर्ने बित्तिकै अर्जेन्टिना हार्यो त होइन नि त। सो यसरी बुझ्नुपर्छ क्या, उनीहरूको कुरा हो, उनीहरूले खेल्ने न हाम्रो देशसँग कनेक्टेड हो न त हाम्रो देशको मान्छे त्यहाँ गएको छ, न त हाम्रो देशको प्लेयरले खेलिरहेछ। किन झगडा गर्नु? आफ्नो देश पुगेपछि चाहिँ गर्न होइन, कसरी गर्नुपर्छ सपोर्ट?
हो।
त्यो ब्लाइन्डली त्यसरी म्याड तरिकाले सपोर्ट गर्नु, क्रेजी हो। आफ्नो देश कहाँ छ के छ, आफ्नो देशमा चाहिँ ऊ अलिकति फुटबल प्लेयरहरू खुट्टा भाँचेर मर्नु लागिरहेछ, क्युआर मागिरहेछ, पैसा एक रुपियाँ सहयोग गर्दैन जाँठाहरू। अहिले चाहिँ ऊ मेसीले हारो, अर्जेन्टिनाले हारो, स्पेनले जित्यो भन्दै झगडा गरेछ, फ्यानहरू के भनेको छ, फ्यान भनेछ के भनेछ, पूजा गरेको छ जाँठा फोटोलाई। हाम्रो खेलाडी के भइरहेछ हेरेछ कहिले? हाम्रो खेलाडीको स्थिति कहाँ छ? खोइ आवाज उठाएको कसले उठाइरहेछ आवाज? भाँडमै जा।